अलिकति पोलिटिकल कन्ट्रोभर्सी पछि सो यो सबै कुरा भयो। तपाईँहरू मलाई लिएर कतिको कन्फिडेन्स हुनुहुन्छ, पुनर्विचार गर्न अनुरोध गर्छु। त्यसलाई म आजै भेट्छु। बल्यो होइन, अनि त्यसपछि निभि नै सक्यो। अब हामी फेरि नयाँ परालको कुन्यु हाल्दैछौँ।
साइकोलोजिकली एफ्ड अप पनि हो। Thank you ममा, मेरो वर्कसप, मेरो मेन्टर, मलाई यो क्यारेक्टरमा ल्याउन, गौँथली बनाउन ममाको धेरै हात छ।
अब यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो।
यस्तै गरी चलचित्रमा अरू कलाकारहरूमा सृजना अधिकारीज्यू, म हार्दिक स्वागत गर्न चाहन्छु सृजना अधिकारीज्यूलाई।
त्यसलाई म आजै भेट्छु। यस्तो छ, खासमा लास्ट इयरको मेरो बसन्त रिलिज र अलिकति पोलिटिकल कन्ट्रोभर्सी पछि मैले हाम्रो सुशील सरलाई र रोहित अधिकारी, हाम्रो माइतीघरको प्रड्युसर, जो मेरो दुईवटा फिल्म मात्रै रिलिज हुन बाँकी थियो, के अरे, फ्लोरमा जान बाँकी थियो, मैले साइन गरेर बसेको। मैले दुईजनालाई एउटै म्यासेज पठाएको थिएँ। सो यो सबै कुरा भयो, तपाईँहरू मलाई लिएर कतिको कन्फिडेन्स हुनुहुन्छ? यदि हुनुहुन्न भने चाहिँ म तपाईँहरूलाई पुनर्विचार गर्न अनुरोध गर्छु है। एकचोटि सोच्नु, अनि त्यसपछि म त काम गर्न ओपन नै छु, तर यस्तो सबै कुराहरू भइसकेपछि तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न भनेर एउटै म्यासेज उहाँहरू दुईजनालाई फरवार्ड गरेको थिएँ। त्यही नै हो। Thank you Vijayji.
प्रकाशजी, यसमा सोधिहालेँ, एकदम चासो लागिहाल्यो त्यो कुरै कुरामा। एउटा गायक, सर्जक, त्यसपछि अभिनयमा आउँदाखेरि सहज के थियो, असहज के थियो तपाईँलाई? त्यसमाथि पोलिटिकल करियर पनि तपाईँको जोडिएर आयो, यसले अब आउने दिनमा प्रभाव पार्छ कि पार्दैन? परालको आगो जस्तै हुन्छ कि हुँदैन?
यो परालको आगो जस्तै भइसक्यो भनेको बल्यो होइन, अनि त्यसपछि निभि नै सक्यो। अब हामी फेरि नयाँ परालको कुन्यु हाल्दैछौँ। Thank you so much, thank you.
हजुर।
श्लोकहरू भन्दाखेरि तपाईँलाई कतिको गाह्रो भयो त? तपाईँ कस्तो फिल गर्नुभयो?
फिल होइन भन्दा पनि त्यो त एकदमै रमाइलो कुरा हो नि त। जस्तो यो त गाह्रो भन्दाखेरि त गाह्रो त पटक्कै होइन, होइन? मैले आफै छानेर एकदमै मलाई यो गर्न मन छ भनेर आएको भनेको मतलब त्यो त्यसरी मैले कुनै पनि उस चरित्रमा त्यसरी मैले गरेको छैन होला अगाडि, होइन? यो चाहिँ अब त्यहाँ लेखिएकै थियो कुरा, होइन? त्यसैलाई मैले आफ्नो मान्छे, आफ्नो साथीहरू जसले त्यसमा पढिराख्नु भएको छ उहाँहरूसँग मैले बुझेँ, उहाँहरूले अझ क्लियर गरेर मलाई त्यो श्लोकहरू बुझाउनु भयो। त्यो चाहिँ नि फेरि मैले केही भन्न सक्दिनँ फेरि सबै त्यो जस्ट त्यो बेला चाहिँ नि मलाई दुई तिनजना साथीहरूले चाहिँ एकदम हेल्प गर्नुभएको छ, होइन? उहाँको नाम पनि अहिले म बिर्सिन्छु, सरी, होइन? तर जस मैले एकदमै जस उहाँहरूलाई सम्झिन चाहेँ, उहाँहरूले नै गर्दा तपाईँहरूले मन परेको, तर मलाई चाहिँ मन परेको छैन, भोलितिर म आउनु पर्ला।
तपाईँले परालको आगो भन्ने नाम त बिर्सिनुहुन्न नि?
त्यो चाहिँ म सक्दो कोसिस गर्छु, त्यो चाहिँ सम्झिन।
डायलग बोलिराख्दा कतिको हाँसु हाँसु पऱ्यो कि तपाईँलाई?
अब यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो। र एउटा सिनेमा, एउटा कलाकारको लागि सबैभन्दा राम्रो अनुभव, एउटा अभिनेताको रूपमा काम गर्नको लागि सबैभन्दा ब्युटिफुल केही राम्रो अनुभव हो भने त्यो त्यही पात्र निभाउन पाउनु नै अनुभव हो। सम्भवतः म रियल लाइफमा त्यस्तो छैन होला जहाँसम्म, तर पर्दामा त्यो अनुभव गरिरहन पाउँदाखेरि चाहिँ मलाई होइन दाइ, सबैभन्दा हाम्रो कलाकारको लागि सबैभन्दा ठुलो अरू आम मान्छेको र हाम्रो फरक उपलब्धि भनेकै मलाई लाग्छ त्यो एउटा भिन्न पात्र निभाउन सक्नु नै हो। हामीले वर्कसपमा चाहिँ केही दिन अप्ठ्यारो पनि भएको थियो। त्यसपछि चाहिँ सेटमा जाँदाखेरि हामी कम्फर्टेबल भइसकेका थियौँ, लड्नको लागि पनि, माया गर्नको लागि पनि। Thank you.
मेरो एउटा क्वेसन सुहानाजीलाई, जस्तो अब यो त पहिल्यै बनिसकेको फिल्म हो होइन, वसुन्धरा भुसालको रोल तपाईँले यहाँ प्ले गर्नुभएको छ होइन। पहिला तपाईँले अब वसुन्धरा भुसालको त्यो रोल हेरेर उहाँले गरेको त्यो हिसाबले न्याय दिनुभयो, त्यो एउटा चर्चित फिल्म थियो, एकदम चलेको फिल्म थियो। अहिले उहाँको रोललाई चाहिँ तपाईँले न्याय दिन सक्नु भएको छ कि सक्नु भएको छैन? तपाईँले त्यो फिल्म पनि हेर्नुभयो होला, कस्तो लाग्यो आफूले आफूलाई अभिनय गर्दा?
न्याय दिनु चाहिँ वैशाख 11बाट थाहा हुन्छ होला होइन, तर पर्सनली चाहिँ गौँथलीलाई मैले चाहिँ भित्रैबाट बुझेको छु, एटलिस्ट फ्रम पहिलाको मुभीको पिओभी भन्दा पनि गुरुप्रसाद मैलारजीको राइटिङबाट हरेक एउटा शब्द शब्दबाट चाहिँ मैले उहाँलाई बुझ्ने प्रयास गरेको छु र निभाएको पनि छु जस्तो पनि लाग्छ। किनभने आज आउँदाखेरि पनि हाम्रो लक्ष्मण दाइले गौँथली बोकेर आउनु है भन्नुभएको थियो। मैले गौँथलीमै लगाएको परिवेश र गौँथलीको सबसे इम्पोर्टेन्ट महत्त्वपूर्ण मेरो जिजुमुवाको तिलहरी, जुन चाहिँ त्यति बेलादेखिको पालादेखिको हाम्रो वुमेनहरूले खप्दै आउनु भएको, सहँदै आउनु भएको जुन एउटा हिस्ट्री छ, त्यो बोकेर आएको छु। सो I guess न्याय पाएँ कि पाएन मेरो डिसिजन भन्दा पनि I think यो वैशाख 11देखिको डिसिजन हो जस्तो लाग्छ।
सुहानाजीलाई म फेरि फेरि थप्न चाहेँ।
हजुर।
जस्तो कि तपाईँले गौँथलीको क्यारेक्टर दिइरहँदाखेरि डोमेस्टिक भाइलेन्स कति गाह्रो हुँदो रहेछ, कति फिल गर्नुभयो होइन, कति गाह्रो भयो। भोलिको दिनमा तपाईँलाई पनि गौथली जस्तो आइपर्यो भने तपाईँ चाहिँ कसरी त्यसलाई डिल गर्नुहुन्छ?
कसको लागि त्यो प्रश्न उहाँले? ओके ओके, सुहानाजीको लागि। Okay okay.
होइन होइन, म सोचिरहेको छु किनभने it's a sensitive topic, I don't think so.
जस्तो यही क्वेसनमा चाहिँ हाम्रो अनुपजीको क्वेसन पनि थियो नि फर्स्टमा, तपाईँहरूले पुरानै तरिकाले बनाउनु भएको छ कि अहिलेकोसँग केही त्यो भोइलेन्सलाई रिलेट गर्ने भनेर, र त्यो विषयमा हामी वर्कसपमा पनि एकदमै धेरै डिस्कस गरेका थियौँ। सो यसमा राम्रो एक्सपिरियन्स अथवा राम्रो आफ्नो कुरा छ होला सुहानाजीको।
मैले टाइम लिएको चाहिँ बुझेन भनेर होइन, I'm just, it's a sensitive topic, I think सोध्ने र बोल्नेले पनि टाइम लिएर समय लिएर नै आन्सर दिनुपर्छ जस्तो लाग्छ। I think मेरो लागि इम्पोर्टेन्ट चाहिँ के थियो भने I have learned about domestic violence. I have been a witness of domestic violence. Not just I think हामी as a समाज र society we all have been witness of domestic violence. त्यो सबैलाई चाहिँ त्यसको साइकोलोजिकल लेयरिङबाट चाहिँ मैले बुझेको। अब भविष्यमा के हुन्छ जुन तपाईँले क्वेसन हालिहाल्नुभयो त्यो चाहिँ I think it's not up to me again because it's futuristic question, but thank you.
Suhana थापाले चाहिँ घर बाहिरको फिल्म नै गर्नु छ भन्ने कुरा थियो एकचोटि होइन, ब्याक टु ब्याक दुईटा गर्नुभयो, बाहेक एउटा पनि गर्नुभएको छ। के तपाईँ अहिले किन तपाईँ यो बाहिरको फिल्म गरिरहनु भएको छ?
त्यस्तो होइन, म पहिलाको एमिर हजुरको इयर्समा चाहिँ म ब्याचलर्स पनि गरिरहेको थिएँ, मास्टर्स पनि गरिरहेको थिएँ। अनि मेरो घरमा चाहिँ सबैजनालाई सबसे पहिला महत्त्वपूर्ण चाहिँ एजुकेसन भन्नुभएको थियो। सो मैले एजुकेसन कम्प्लिट गरेँ, मास्टर्स सकिसकेपछि अब गर्नु बाँकी पिएचडी, पिएचडी अलिक बुढो भएपछि गर्छ नि, त्यही भएर चाहिँ ल ठिक छ, अब यो बाहेक त के पढ्नु मिल्छ र गर तिमीलाई जे मन छ भनेर हो।
अगर दाइ जुठे क्यारेक्टर मलाई एकदमै गजब लाग्यो, त्यो अलिकति अनुभव सुनाउन, जुठे क्यारेक्टर कसरी पस्नुभयो, त्यो कसरी भेट्नुभयो?
यो चाहिँ जुठे, त्यही त मैले चाहिँ मलाई याद भए अनुसार चाहिँ यो मैले कथा पढ्दाखेरि होइन, म गुरुकुलभन्दा अगाडि, गुरुकुल आउनुभन्दा अगाडि नै मैले त्यो कथा पढेको थिएँ। अनि त्यो बेला नै म चाहिँ कस्तो थियो भन्दाखेरि नाटक गर्ने हो भने नाटककै म काम गरिरहेको थिएँ त्यो बेला। र त्यो बेला चाहिँ यो गर्नु पऱ्यो भने के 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 गर्थेँ भन्ने सबभन्दा पहिला हाम्रो कलाकार भनौँ एक्टरहरूको दिमागमा त्यही आउँछ नि, यो कुन चाहिँ पात्र गर्थेँ होला भन्दाखेरि मलाई चाहिँ नि जुठे मलाई गर्न मन थियो, किनभने त्यति धेरै नाटकभरि बस्नु परेन, एकैछिन आयो फेरि गयो, आनन्द फेरि गयो होइन। अनि मलाई त्यसरी त्यो हिसाबले मलाई मन परेको थियो होइन। अनि पछि अर्कोचोटि गुरुकुलमा आइसकेपछि पढ्दाखेरि चाहिँ नि ल मैले त्यो बेला सानो त्यो बेला भनेको रहेछु। अनि त्यसपछि बल्ल बुझेँ मैले, त्यो गुरुकुलमा बसिसकेपछि बल्ल बुझेँ कि कथा। र त्यो बेला पनि मलाई सर हेर्दाखेरि त्यो बेला पनि म खासमा अल्छी नै थिएँ होइन। अनि मैले चाहिँ नि यस सानी नै गर्छु, म नाटक खेल्नु पऱ्यो, तर खेल्ने मौका चाहिँ नि मिलेन त्यहाँ, र त्यो चाहिँ बाँकी नै थियो एउटा होइन। अनि अब मलाई थाहा छ म अब अलिक एकदमै अल्छी छु भनेर होइन, त्यही भएर अलिकति मिहिनेत गर्नु पऱ्यो भनेर चाहिँ नि जस राम्रै मिहिनेत चाहिँ नि मैले गर्न पाएँ, किनभने 5-6 दिन पनि अलिक पछाडि सर्यो, त्यो चाहिँ नि मेरो लागि के भन्नु अझ राम्रो भइदियो कि 6 दिन मैले अझ समय पाएँ त्यो गाउँमा गएर होइन, 6 दिन अगाडि पुगेको थिएँ होला, 6-7 दिन अगाडि। अनि त्यो चाहिँ नि मेरो लागि फाइदा भयो, झन् मैले त्यहाँ काम गर्ने मौका पाएँ। र त्यतिकै पनि अब त्यो भनौँ न एउटा लिड पात्रमा होइन, चामे है, चामे भनेर भनेछ भने उसको क्यारेक्टरमा उसलाई भनौँ न एउटा सिधै भन्दाखेरि पशुबाट मान्छे बनाउने एउटा हुन्छ नि, त्यो खालको काम चाहिँ नि त्यसले मैले उसमा देखेँ क्या होइन। जुन चाहिँ नि अब मैले आफ्नो पात्रको विषयमा त धेरै भन्न मिलेन होला होइन, सस्पेन्स राखिएको छ, तर भनौँ न मैले त्यसरी बुझेको थिएँ र त्यो चाहिँ नि चान्चुने कुरा पनि होइन होइन। एउटा लिड रोललाई जसले चाहिँ पुस गर्छ राम्रोतिर होइन, त्यो पात्र चाहिँ मलाई गर्ने इच्छा थियो। र मैले त्यो समय पाएँ भन्छु, अरू त के भन्नु होइन, समय पाएँ र सबैजना हामी त्यहीँ थियौँ, एकले अर्कालाई हेरिराख्यौँ, बुझिराख्यौँ एकले अर्काको के भन्छ एनर्जीहरू, त्यसले गर्दाखेरि पनि सायद अलिकति अझ राम्रो भएको। तर मलाई यहाँ हेर्दाखेरि फेरि अब डबिङ गर्न आउनु पर्ला जस्तो मलाई लाग्यो। त्यो मलाई आफ्नो चाहिँ खोइ किन हो, मलाई जहिले पनि हो त्यो मलाई चाहिँ अब भर्खर हेर्दाखेरि ओहो म भोलि नै गइहाल्छु भन्ने जस्तो भएको छ होइन। त्यो चाहिँ त्यस्तो भयो किन भयो थाहा छैन। अब फिल्म चाहिँ नि जे होस् राम्रो होला भन्ने यो ट्रेलर चाहिँ नि मलाई राम्रो लाग्यो होइन।
एउटा जुठेको धन भनेको उसको श्रीमती हो, तपाईँको धन चाहिँ के हो?
मैले त्यही भनेको छु त होइन, त्यत्रो डाइलग भनेको छु
नगदको चाहिँ धन के हो भनेको?
होइन, त्यहाँ भनेकै हो त्यो, त्यही नै हो खासमा।
होइन दाइ, फिल्मको भयो, रियल लाइफको कुरा।
त्यो मैले अनि त्यसलाई मैले त्यसरी छुट्याएको छैन है, त्यसलाई मैले त्यसरी छुट्याएको छैन। त्यो जे थियो त्यो एकदम सत्य थियो, एकदमै।
त्यो डायलग जाओस् न एकचोटि, अलिकति अगाडि आइदिएर त्यही डायलग, तिमी त मेरो धन हो नि टाइपको।
के कुन चाहिँ हो त्यो? कहाँ पुगेर धनसन कहाँ पुगिसक्यो त्यो, दुई तिनवटा फिल्मबाट आउँदैछु त्यो। त्यो त गाह्रो हुन्छ यार, त्यसरी त म सक्दै सक्दैन। त्यो त म जति सक्दो मैले कोसिस गर्ने, म बिर्सिने हो अब होइन, नयाँ कुरा दिमागमा हाल्नुपर्ने छ होइन।
सिर्जनाजीले सम्झाइदिनुहुन्छ होला।
त्यो चाहिँ म सक्दै सक्दैन खासमा, साँच्चै भन्ने हो भने। कसरी सरी भनौँ कि उठबस गरौँ कि कुखुरा भन्नुपर्छ
खप्दै आएको एउटा वुमेन डोमेस्टिक भाइलेन्सको एउटा सिरिज हो भन्ने मलाई पहिलेदेखि नै लागिरहेको थियो। I think मेरो लागि एउटा थेराप्युटिक एक्सपोजर पनि थियो, जुन चाहिँ मैले देखिरहेको, पहिलादेखि सुनिरहेको कथाहरू अरू मेरो आँखाबाट देखेको अरू सुनेको कथा, घर परिवार अरू छरछिमेकीबाट सुनिरहेको कथा पनि आफैले त्यो प्लेसमा भएर to actually live it, it was pretty different. And to come out of it, मेरो एउटै क्वेसन मात्रै के थियो भने सबैजनाले चाहिँ कसरी चाहिँ हाम्रो सोसाइटी is deeply complex कि अहिलेसम्म पनि it's very difficult for a woman to say I want to leave or I want to go somewhere else. त्यो एउटा सिस्टमेटिक फेलियर जस्तै लाग्यो मलाई अहिले आउँदाखेरि चाहिँ। मेरो अनुभव मैले बोकेको चाहिँ अहिलेसम्म हामी सिस्टमेटिक फेलियरमै बसिरहेको छौँ जस्तो लाग्छ।
तपाईँमा बदलाव के आयो त्यसमा?
मेरो बदलाव, a new learning, a new perspective that we are still living in a systematic failure.
यो नयाँ वर्षको सबैजनालाई शुभकामना। 2083 साल एकदमै राम्रो होस्, तपाईँ हाम्रो लागि पनि, चलचित्र क्षेत्रको लागि पनि, देशको लागि पनि र सबैलाई राम्रो होस्, यो कामना यहाँहरूमा टक्राउन चाहन्छु। र धेरै धेरै धन्यवाद छ आदरणीय लक्ष्मण सुनार सरलाई, यति राम्रो सिर्जनामा जोडिने एउटा यसको पात्र, एउटा अङ्ग हुने मौका मिल्यो। सुशील सरलाई धेरै धेरै धन्यवाद छ। Welcome back. धेरै वर्षपछि फिल्म बनाउँदै हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ। एकदमै साँच्चीकै पोजिटिभ एनर्जी छ सुशील सरको चाहिँ, जहिले पनि हरेक कुरालाई चाहिँ हुन्छ खान्छ भन्ने उहाँको कन्फिडेन्सले गर्दा हामीलाई पनि काम गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र धेरै आदरणीय सौगात मल्ल दाईसँग मैले दाईलाई सेटमा एकदमै धेरै सताएको छु, धेरै कुरा सिक्ने, अघि हाम्रो ज्याक सरले भने जस्तै धेरै कुरा सिक्ने मौका मिल्यो दाईसँग। दाईलाई धेरै धेरै धन्यवाद छ। हामी सँगसँगै बस्थ्यौँ पनि, बसाइ पनि हाम्रो सँगै भएको भएर दाईको लाइफस्टाइल, दाईको नेचर, धेरै कुराले चाहिँ यो हुन त हामी एकदम को आर्टिस्टहरूको बारेमा बोल्दाखेरि ठिक्क पार्ने अथवा हो यस्तो भयो भन्ने राम्रो अनुभव मात्रै सुनाउने कुरा हुन्छ, तर साँच्चीकै मैले सौगात दाईको आफ्नो व्यक्तिगत जीवनशैलीबाट चाहिँ धेरै कुरा नै सिक्ने मौका पाएँ। उहाँको आफ्नै लाइफ हेरेर चाहिँ के कुरामा फोकस गर्ने, केमा नगर्ने भन्ने कुरा चाहिँ धेरै कुराहरू सिक्न मौका पाएँ। Thank you so much दाईलाई, र सताएको म माफी पनि जान चाहन्छु। सुहानाजीसँग स्क्रिन सेयर गर्ने मौका मिल्यो, एकदमै राम्रो अनुभव भयो। हामी धेरै उहाँको स्वभाव पनि एकदमै भनौँ न, उमेरले हामी अलिकति धेरै त होइन तर अलिकति फरक भए पनि उहाँको बुझाइ, उहाँको अन्डरस्ट्यान्डिङ लेभल, उहाँको संसारलाई हेर्ने, समाजलाई हेर्ने, व्यक्तिहरूलाई हेर्ने, उहाँको जुन दृष्टिकोणको आयामहरू छ त्यो साँच्चीकै अद्भुतै छ। साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ सुहानाजी। र सँगसँगै उहाँ चाहिँ भन्न मिल्छ कि मिल्दैन साइकोलोजीको डक्टर पनि भएको हुनाले उहाँले मलाई एक किसिमको थेरापीको काम पनि गर्नुभएको थियो। त्यो टाइममा चाहिँ धेरै कुरामा कन्सल्ट गरेर म मेरो लाइफको उतार चढावको बेलामा त्यो एउटा राम्रो पिरियड थियो मेरो लागि चाहिँ परालको आएको। Thank you so much सुहानाजी लगायत सबैजनालाई धन्यवाद। Thank you Srijana ma'am, सबैजनालाई thank you, नमस्ते। फेरि कुरा गरौँ होला फेरि। Thank you.
भन्नु पनि थियो छिटो। धन्यवाद। एकदमै व्यस्त अब समय छ होइन, त्यसको बावजुद यसरी आइदिनु भएको छ, thank you. र अब फिल्मको कुरा गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु, कसरी विश्वास गरेर मलाई लिनुहुन्छ कोही फिल्ममा होइन, दाइहरूले तपाईँले सक्नुहुन्छ यो क्यारेक्टर, यो रोल भनेर दिनुहुन्छ, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। अनि अब अर्को कुरा भन्दाखेरि टिम नै हामी होइन कहिले पनि काम नगरेको टिम थियो, दाइहरूलाई पनि भन्दै हुनुहुन्थ्यो, त्यो मैले त्यसरी विचार गरेको थिएन, तर एकदमै खुसी लाग्यो त्यो बेला, रमाइलो भयो। हामी एक महिना जस्तो लगभग बस्यौँ होला त्यहाँ।
त्यो बेला भनौँ न, एउटा छुट्टै खालको रमाइलो भनौँ न, म आफूलाई पनि चलचित्रमा काम गर्नु भनेको त्यतिकै रमाइलो लाग्छ र प्लस नयाँ एनर्जीहरू होइन, नयाँ खालको फिल जहिले पनि सिक्ने मौका रहिरहन्छ नयाँ एक्टरहरूसँग र आफूले नकाम गरेका को एक्टरहरूसँग चाहिँ हरेक फिल्ममा एउटा सिकाइरहन्छ, एउटा भोगाइरहन्छ। एकदमै रमाइलो तरिकाले सकियो फिल्म चाहिँ। र एउटा जुन मैले भन्नुपर्ने कुरा चाहिँ त्यो कुरा चाहिँ बाँकी को हुनुहुन्छ उहाँले भन्नुहुन्छ।
नमस्ते। कति हो, धेरै पछि भेट भयो जस्तो छ, रमाइलो लागिरहेछ। सुरु गर्नुभन्दा अगाडि चाहिँ I think I'm very thankful and grateful to Guru Prasad मैनालीजी, जसले चाहिँ पहिला यो सृजना शब्दमा कोर्नुभयो, जसले चाहिँ हाम्रो यथार्थ, समाजको यथार्थलाई जे हो त्यही हो उहाँ लेख्न डराउनु भएन। र मलाई लाग्छ आज त्यही सृजनाले गर्दा हामी सबै यहाँ आइपुगेको छौँ। उहाँको त्यो जुन यथार्थ देख्नुभयो त्यसले नै, त्यही कर्मले हामीलाई यहाँ ल्याएर डोराएको छ। And I think Sushil Devkota uncle, thank you so much. हजुरले यो त्यो स्टोरीलाई एकदमै मिठो तरिकाले बुनिदिनु भएको छ र यो राइटिङलाई भिजनमा ल्याउन लक्ष्मण दाई, thank you. हाम्रो आँखा रसाइहाल्छ फेरि यो बारेमा कुरा गर्न जाँदा जाँदै, बट उहाँ र म चाहिँ we believed in women centric movies, we believed in the story a lot, किनभने यो आउनुपर्ने कुरा नै थियो। यसलाई केही मोडेर पनि होइन, जे हो त्यही जस्तो छ त्यस्तैलाई हामीले चाहिँ प्रेजेन्ट गऱ्यौँ, जुन चाहिँ अहिले देखिरहेको यथार्थ डोमेस्टिक भाइलेन्सको कुरा हामीले ल्यायौँ। र सुशील uncle, very brave of you, यो टपिकमा बनाउनु भएकोमा thank you very much. र स्पेसल स्पेसल thank you चाहिँ चामेलाई भन्नुपर्छ जस्तो लाग्छ, किनभने चामे क्यारेक्टर भनेको उसको मनोविज्ञान एकदमै डिप छ र साइकोलोजिकली एफ्ड अप पनि हो, होइन? त्यसको लागि निभाउनलाई एकदमै करेज चाहिन्छ जस्तो लाग्छ। And I think you did a great job. Although उहाँ रियलमा चाहिँ त्यसको कम्प्लिटली अगेन्स्ट होइन, एडभोकेट हुनुहुन्छ डोमेस्टिक भाइलेन्स नारीहरूको लागि, त्यही पनि उहाँले चामेको रोल गरिदिनु भयो, just to prove that, just to show to the society that there is so much that's hidden in the layer of it. And Saugat Dai, thank you so much for portraying Juthe, जुन चाहिँ क्यारेक्टरले, जुन चाहिँ बुकमा पनि खासै उहाँले मैनालीजीले लेख्दाखेरि एउटै शब्दमा सीमित गर्नुभएको थियो, तर दाइले त्यही शब्दलाई लिएर I guess मेरो लागि मैले जति पढेको छु त्यो परालको आगो र जुन देखेको छु परालको आगो, कम्प्लिटली you justified it. मैले त्यो भन्न पनि सुहाउँदैन जस्तो लाग्छ। But thank you Srijana the, it was an honor working with you. मलाई आफ्नो बहिनी जस्तै गरेर राख्नुभयो। सेटमा पनि के हुन्छ, के गर्नुपर्छ भन्ने धेरै सिकाइदिनु। Thank you so much. And हाम्रो बा, thank you. हाम्रो ज्याक दाई, thank you. And thank you to everyone. Thank you Ronisa, मेरो हेयरदेखि लिएर मलाई मेरो मुड सबै बुझिदिनुकोमा। एन्ड मैले कसैले मिस त गरेँ नि? ए, यस, मैले धारापानीलाई धेरै धेरै thank you. Tajendra uncle, तपाईँ यहाँ हुनुहुन्छ, धारापानीको सम्पूर्ण वासीहरूलाई धेरै धेरै धन्यवाद। एक्चुअलमा धारापानी चाहिँ बगले थापाको गाउँ रहेछ। म पनि बगले थापा भएको हुनाले त्यहाँ मलाई एकदमै घर जस्तो लाग्यो। म आफ्नो पुर्खौली घरमा गएर त्यहाँको रन्थनमा बस्न पाएँ, होइन। एकदमै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसै समयमा म अमरसिंह थापा र कालु थापालाई सम्झेँ, किनभने त्यही सुटिङ गरेर आएको हुनाले। And yes, thank you mama. मेरो वर्कसप, मेरो मेन्टर, मलाई यो क्यारेक्टरमा ल्याउन, गौँथली बनाउन ममाको धेरै हात छ। So she's not here, but thank you so much. Thank you papa for everything. I guess यहाँ गौँथली पोर्ट्रे गर्न पनि धेरै हेल्प भएको छ what we have done. Thank you.